Hello guys, welcome back to the course. आज चाहिँ हामी जाभामा अपरेटर्स भन्ने हेर्न गइरहेको छौँ। सो अपरेटर्स भनेको के हो? अपरेटर्स भनेको चाहिँ एउटा यस्तो स्पेसल सिम्बल हो जुन चाहिँ हामी एक या एक भन्दा बढी अपरेन्टहरूमा युज गर्छौँ र त्यसको रिजल्टहरू क्यालकुलेट गर्न, रिजल्टहरू असाइन गर्न युज गर्छौँ। र अब चाहिँ हामी अपरेटर्सको टाइप हेर्छौँ र त्यसलाई कोडमा इम्प्लिमेन्ट गर्छौँ। Okay, simple assignment operator. Simple assignment operator चाहिँ हामीले हाम्रो प्रिभियस कोडमा नि युज गरिसकेको छौँ, जुन चाहिँ हामीले भेरिएबलहरू डिफाइन गर्दाखेरि असाइन गर्न युज गरिरहेको थियौँ। त्यसपछि आयो अर्थमेटिक अपरेटर्स। अर्थमेटिक अपरेटर्स भनेर चाहिँ हामीले म्याथमेटिकल अपरेसनमा युज गर्ने अपरेटरहरू, जुन चाहिँ हामीले एड गर्न, सब्ट्र्याक्ट गर्न, मल्टिप्लिकेसन गर्न, डिभिजन गर्न र रिमाइन्डरहरू क्यालकुलेट गर्न युज गर्छौँ। र प्लस अपरेटर या एडिटिभ अपरेटरले चाहिँ कुनै दुईटा नम्बर मात्र जोड्नलाई होइन कि दुईटा स्ट्रिङलाई जोड्नलाई पनि हेल्प गर्छ। र आयो युनरी अपरेटर्स। युनरी अपरेटर्स भनेको चाहिँ एउटै अपरेन्टमा, यसमा चाहिँ अरू अपरेटरहरूको लागि चाहिँ हामीलाई मिनिमम दुईटा अपरेन्ट चाहिन्छ, तर युनरी अपरेटरको लागि चाहिँ हामीलाई एउटै अपरेन्ट इनफ हुन्छ र यो एउटै अपरेन्टमा काम गर्ने भएको हुनाले यसलाई युनरी अपरेटर भन्छ। र कुनै पनि पोजिटिभ नम्बरको अगाडि प्लस राख्यौँ भने त्यो पोजिटिभ नम्बर डिनोट हुन्छ र बाई डिफल्ट हामीले केही डिफाइन गरेनौँ भने चाहिँ त्यो पोजिटिभ नम्बर भनेर डिनोट हुन्छ। र कुनै नम्बरको अघि हामीले माइनस साइन राख्यौँ भने त्यो नेगेटिभ साइन हुन्छ। र कुनै नम्बरमा चाहिँ हामीले अगाडि या पछाडि डबल प्लस प्लस गऱ्यौँ भने चाहिँ त्यो एउटा भ्यालुले इन्क्रिमेन्ट हुन्छ। र त्यसरी नै डबल माइनस कुनै पनि भ्यालुको अगाडि र पछाडि चाहिँ त्यो भ्यालु चाहिँ एक भ्यालुले डिक्रिमेन्ट हुन्छ। र यस्तो एक्सक्लेमेसन साइनले चाहिँ के डिनोट गर्छ भने हाम्रो कुनै पनि भ्याल्यु बुलियन भ्यालुको अपोजिट डिनोट गर्छ। यदि त्यो बुलियन भ्याल्यु ट्रु छ भने त्यसले फल्स डिनोट गर्छ, यदि फल्स छ भने ट्रु डिनोट गर्छ। त्यसले चाहिँ इन्भर्ट गरिदिन्छ हाम्रो बुलियन भ्याल्युलाई। र अब अर्को अपरेटर भने चाहिँ इक्वेलिटी र रिलेसनसिप डिनोट गर्ने अपरेटर, जसमा चाहिँ हामी कुनै पनि दुईवटा भ्याल्यु इक्वल छ कि छैन, एउटा भ्याल्युभन्दा अर्को भ्याल्यु ठुलो छ कि छैन, एउटा भ्याल्यु चाहिँ अर्को भ्याल्युसँग ठुलो या इक्वल छ कि छैन, र एउटा भ्याल्यु चाहिँ कुनै भ्याल्युभन्दा सानो छ कि छैन या सानो या इक्वल छ कि छैन भनेर चेक गर्छौँ। त्यसपछि आयो कन्डिसनल अपरेटर्स। कन्डिसनल अपरेटर्स भने चाहिँ हामीले जस्तै यो कन्डिसन, एउटा कन्डिसन म्याच भयो, अर्को पनि कन्डिसन म्याच हुनु पर्यो, भयो कि भएन भनेर चेक गर्छ। कन्डिसनल अपरेटरमा चाहिँ हामीले एन्ड कन्डिसन, अर कन्डिसन या ternary operator, short hand of if and else use गर्छौँ र यो चाहिँ हामी सबै कोडमा इम्प्लिमेन्ट गरेर हेर्नेवाला छौँ। र अर्को छ type comparison operator. Type comparison operator चाहिँ कुनै पनि दुईवटा अब्जेक्टलाई कम्पेयर गर्न युज गरिन्छ, जुन चाहिँ हामी आउँदो लेसनमा हेर्नेछौँ। बिट वाइज र बिट सिफ्ट अपरेटर चाहिँ हामी स्किप गर्दैछौँ, यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। र इनकेस तपाईँहरूलाई होइन एउटा भिडियो नै बनाउनु पर्छ भन्ने जस्तो लाग्छ भने मलाई कमेन्ट सेक्सनमा रिक्वेस्ट गर्नुहोस्, म पनि यसको भिडियो बनाइदिनेछु। र अब आउँ कोडतिर। हामीले भनेको जस्तै हाम्रो यो इक्वल्स मेथडले कुनै पनि भ्याल्यु हाम्रो भेरिएबलमा असाइन गरेको हुनाले यसलाई चाहिँ असाइनमेन्ट अपरेटर भन्छौँ, जुन चाहिँ हामीले स्लाइडमा नि देखिरहेको छौँ। अब आउँ अर्थमेटिक अपरेटर। र अर्थमेटिक अपरेटरमा पनि हामीले एडिसन साइन त हामीले पहिल्यै युज गरिसकेको छौँ, जहाँ चाहिँ हामीले एमाउन्ट बाई अनर र एमाउन्ट टु एड चाहिँ सम गरेर त्यो रिजल्टमा राखेको छौँ। अब यसलाई नै हामी रियुज गर्दैछौँ। म चाहिँ यहाँ कोडको एन्डमा आउँछु र यहाँ अब अर्को फेरि रिजल्ट भन्ने भेरिएबलमा र मैले हाम्रो रिजल्टबाट 100 रुपियाँ घटाएँ, तर त्यसको रिजल्ट चाहिँ ब्याक टु त्यो रिजल्ट भन्ने भेरिएबलमै राखेँ र यसलाई मैले प्रिन्ट गरेँ। अब के आउँछ हेरौँ है त हामी। अब आउँ टर्मिनलमा। अब यहाँ जाभा सी गरेर स्याम्पल एप्लिकेसन डट जाभा गरेर यो कोडलाई कम्पाइल गरौँ। हाम्रो कोड कम्पाइल भएको छ। जाभा स्याम्पल एप्लिकेसन गरेर हाम्रो प्रोजेक्टलाई रन गरौँ र हामीले यहाँ देख्न सक्छौँ यहाँ हाम्रो फर्मेटिङमा केही क्लियरिटी नभएको हुनाले मैले अलिकति हाम्रो कोडलाई फर्मेटिङ गरेको छु, जहाँ चाहिँ मैले सबट्र्याक्ट 100 पछि इक्वल्स र स्पेस राखेको छु, जसले चाहिँ हामीलाई हाम्रो रिजल्ट क्लियरली देख्नलाई हेल्प गर्छ। र अब आउँ कोडलाई कम्पाइल गरौँ र रन गरौँ र यहाँ देख्न सक्छौँ कि सबट्र्याक्ट 100 इक्वल्स टु 30 भनेपछि हामीले हाम्रो रिजल्टबाट 100 घटाउँदा हामीसँग 30 रुपियाँ मात्र बाँकी हुनेछ। र अब सिमिलरली अब आउँ फेरि रिजल्टमा र यसरी मैले हाम्रो रिजल्टलाई चाहिँ मल्टिप्लिकेसन अपरेटर युज गरेर दुईले मल्टिप्लाई गरिरहेको छु। यसको रिजल्ट चाहिँ मैले ब्याक टु हाम्रो रिजल्ट भन्ने भेरिएबलमा असाइन गरिरहेको छु र यसलाई फेरि प्रिन्ट गरौँ। र यसरी मैले यहाँ हाम्रो रिजल्टलाई प्रिन्ट गरेको छु। र अब यसलाई म फेरि टर्मिनलमा जाउँ। टर्मिनलमा गएर हाम्रो कोडलाई कम्पाइल गरौँ र यसलाई फेरि रन गरौँ र हामी देख्न सक्छौँ मल्टिप्लाई बाई 2 र रिजल्ट 61 भएको छ। सिमिलरली अब आउँ, यसरी मैले हाम्रो डिभिजन अपरेटर युज गरेको छु र रिजल्टलाई 2ले डिभाइड गरेर फेरि त्यसको रिजल्ट या त्यसको भ्याल्यु चाहिँ रिजल्ट भन्ने भेरिएबलमा रिअसाइन गरिरहेको छु। र फेरि हाम्रो फाइललाई सेभ गरौँ, टर्मिनलमा जाउँ र कम्पाइल गरौँ र यसलाई फेरि रन गरौँ र हामीले फेरि देख्न सक्छौँ डिभाइडेड बाई 2 हाम्रो रिजल्ट फेरि 30 नै भएको छ। र अब चाहिँ हामीलाई हाम्रो रिजल्टलाई 10ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ भनेर हामीलाई हेर्नु पर्यो। सो मैले यहाँनिर चाहिँ रिमाइन्डर अपरेटर युज गरेको छु, यसलाई मोडुलस पनि भनिन्छ। सो अब चाहिँ हाम्रो रिजल्टलाई 10ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ हेरौँ है त। यो मैले फाइललाई सेभ गरेको छु र हाम्रो कोडलाई रिकम्पाइल गरौँ। ओके, हाम्रो कोडमा इरोर आएको छ। यहाँ मैले रङ अपरेटर युज गरेको हुनाले हाम्रो इरोर आइरहेको छ। सो मैले यसलाई करेक्सन गरेँ र फेरि कोडलाई कम्पाइल गरौँ र कोडलाई फेरि रन गरौँ र अब हामीले देख्न सक्छौँ हामीले हाम्रो भ्यालुलाई 10ले डिभाइड गऱ्यो भने चाहिँ 0.880049 भ्यालु चाहिँ रिमाइन्डर हुने रहेछ। अब यो त हेऱ्यौँ हामीले अर्थमेटिक अपरेटरहरू। अब त्यसपछि आएर युनरी अपरेटर हेरौँ है त। युनरी अपरेटरमा चाहिँ हामी फेरि अब फर्स्टमा म युनरी प्लस अपरेटर युज गर्न गइरहेको छु। ओके, यसरी युनरी टेस्ट गर्न गइरहेको छु र हाम्रो कोडलाई कम्पाइल गरौँ। हाम्रो कोड कम्पाइल भएको छ र रन गरौँ र युनरी अपरेटर भनेर हाम्रो प्लस डिनोट गरेको छ र हामीले यहाँ प्लस स्पेसिफाई गरेन भने यो बाई डिफल्ट प्लस नै हुन जान्छ, हामीले प्लस लेखिरहनु पर्दैन। बट इन केस हामीलाई let's say पोजिटिभको साटो नेगेटिभ 1 चाहिएको छ भने चाहिँ हामी 1को अगाडि नेगेटिभ या माइनस साइन राख्यौँ भने यो -1 डिनोट हुन्छ। र हाम्रो कोडलाई सेभ गरौँ, पहिला कम्पाइल गर्नु र रन गरौँ। हामी देख्न सक्छौँ युनरी प्लस अपरेटरमा चाहिँ हामीले -1 देखिरहेको छौँ। सो यसरी हामीले देख्न राख्न सक्छौँ कि हाम्रो युनरी अपरेटरमा आएको लागि चाहिँ एउटै अपरेटर is enough. अहिलेसम्म हामीले हेरेको अपरेटरहरूमा चाहिँ दुईवटा अपरेन्ट चाहिन्थ्यो, यता लेफ्ट र राइटमा। अहिले हामीले अहिलेसम्म युज गरेको जुनै पनि अपरेटर हेरौँ त्यसमा दुईवटा अपरेन्ट चाहिन्छ, एउटा यो, एउटा यो, एउटा यो, एउटा यो। यहाँ पनि हेर्न सक्नुहुन्छ एउटा यो, एउटा यो र एउटा यो, एउटा यो। त्यसै गरी यहाँ हेर्दा चाहिँ हामीले युनरी अपरेटरमा चाहिँ एउटै मात्र अपरेन्ट भए हुन्छ, जसले गर्दा चाहिँ यसलाई युनरी अपरेटर भनेको हो। यसलाई दुईवटा अपरेन्ट नचाहिने भएको हुनाले चाहिँ यसलाई युनरी अपरेटर भनिएको हो। र रन गर्दा यहाँ हामीले देख्छौँ unary plus operator, unary minus operator. यसरी नै अब हाम्रो यो भ्याल्युलाई चाहिँ एउटा भेरिएबलमा राखौँ र म यहाँको यो प्लस वानलाई हटाएर यहाँ चाहिँ युनरी टेस्ट भनेर राखेको छु। फेरि हामीलाई कोडलाई सेभ गरौँ र कोडलाई कम्पाइल गरौँ र कोडलाई रन गरौँ। हामीले यहाँ देख्न सक्छौँ कि हाम्रो प्लस अपरेटर देखिरहेको छौँ। र अब आउँ यो युनरी टेस्टको पछाडि प्लस प्लस राखौँ र यसरी गरौँ र मैले यहाँ युनरी प्लस प्लस अपरेटर भनेर राखेको छु र युनरी अपरेटरलाई प्रिन्ट गरेको छु। अब के हुन्छ हेरौँ है त हाम्रो कोडमा। र अब कोडलाई फेरि कम्पाइल गरौँ र रन गरौँ र हामी देख्न सक्छौँ युनरी प्लस प्लस अपरेटरमा हामीले 2 देखिरहेछौँ। यो के भयो त हाम्रो सिस्टममा भन्दा हामीले भने जस्तै युनरी प्लस प्लसले चाहिँ करेन्ट भ्याल्युलाई बाई 1ले इन्क्रिमेन्ट गरिदिन्छ। करेन्ट भ्याल्यु अहिले यो युनरी टेस्टमा भएको भ्याल्युलाई प्लस 1 नम्बर जोडेर त्यसको रिजल्ट दिन्छ। र यही कुरालाई मैले प्लस प्लस गरेँ, अगाडि प्लस प्लस राखेँ र प्लस युनरी टेस्ट गरेँ भने चाहिँ के हुन्छ हेरौँ है त। हाम्रो कोड कम्पाइल भएको छ र रन गरेँ, फेरि मैले 2 नै देखेँ। र के भइरहेको छ अगाडि गर्दा र पछाडि गर्दा के डिफ्रेन्स छ चाहिँ म आउँदो लेसनमा भन्नेछु। तर युनरी अपरेटर प्लस प्लस गरेर कुनै पनि भ्याल्युमा हामीले युज गऱ्यौँ भने त्यो भ्याल्यु प्लस 1 भएर हामीले रिजल्ट पाउँछौँ। र त्यस्तै गरी मैले यहाँ युनरी टेस्ट माइनस माइनस गरेको छु र यहाँ फेरि युनरी टेस्टलाई नै प्रिन्ट गर्न खोजिरहेको छु। अब कोडलाई कम्पाइल गरौँ। कोड कम्पाइल भएको छ र रन गरौँ र हाम्रो युनरी प्लस प्लस अपरेटरमा 2 थियो भने भ्याल्यु अब युनरी माइनस माइनस युज गर्दा चाहिँ हाम्रो भ्याल्यु ब्याक टु 1 भएको छ। र अब आउँ फेरि कोडतिर। अब यहाँ फेरि म एउटा नयाँ भेरिएबल डिफाइन गर्छु बुलियन टाइपको, र यसलाई चाहिँ सक्सेसमा चाहिँ फल्स असाइन गर्छु। र मैले यहाँ बुलियन टाइपको सक्सेस भन्ने भेरिएबल डिफाइन गरेर त्यसमा फल्स राखेको छु। अब यहाँ आउँ, यहाँ मैले सक्सेस प्रिन्ट गरेको छु र यहीँ तल फेरि सक्सेस र यसरी मैले फेरि यसको ठिक तल system.out.println success गरेर यो सक्सेसको अगाडि चाहिँ मैले एक्सक्लेमेसन साइन राखेँ भने के हुन्छ हेरौँ है त हाम्रो रिजल्ट। अब कोडलाई मैले सेभ गरेको छु, यसलाई कम्पाइल गरौँ र रन गरौँ। र रन गर्दा यहाँ देख्न सक्नुहुनेछ फर्स्टमा चाहिँ हाम्रो फल्स, हामीले जे असाइन गरेको थियो त्यही प्रिन्ट भयो भने सेकेन्डमा ट्रु प्रिन्ट भइरहेको छ। किन भन्दा चाहिँ एक्सक्लेमेसन साइनले चाहिँ हाम्रो यो करेन्ट भ्याल्युलाई इन्भर्ट गरिदिन्छ र त्यसको अपोजिट भ्याल्यु चाहिँ हामीलाई प्रेजेन्ट गर्छ। सो यहाँ चाहिँ हामीले फल्स पाइरहेको छौँ। ओके गाइज, अब चाहिँ हामी इक्विटी एन्ड रिलेसनल अपरेटर हेर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ म दुईवटा भेरिएबल डिफाइन गर्न गइरहेको छु र यसरी मैले दुईवटा भेरिएबल डिफाइन गरेर 1 र 2 असाइन गरेको छु। र यसरी मैले हाम्रो सबै कन्डिसन लेखेको छु। अब म यसमा एक्सप्लेन गर्न गइरहेको छु। हाम्रो फर्स्ट केसमा चाहिँ हामीले if value 1 र भ्यालु 2 इक्वल छ भने चाहिँ यो कोड ब्लक एक्जिक्युट गर्ने र यो प्रिन्ट गर्ने भनेर इन्स्ट्रक्सन दिइरहेको छौँ। सेकेन्डमा चाहिँ हामीले भ्यालु 1 र भ्यालु 2 इक्वल छैन भने चाहिँ value 1 and value 2 is not equal to value 2 भनेर राखौँ। सेकेन्डमा चाहिँ हामीले value 1 is not equal to value 2 भयो भने यो ब्लक एक्जिक्युट गर्ने र यसमा भएको म्यासेज प्रिन्ट गर्ने भनेर इन्स्ट्रक्सन दिएको छौँ। र थर्डमा value 1 is less than value 2 हो कि होइन, if value 1 is less than value 2 हो भने चाहिँ यो प्रिन्ट हुन्छ, नत्र प्रिन्ट हुँदैन। अब सेम त्यसै गरी value 1 is greater than value 2, यदि भ्यालु 1 चाहिँ भ्यालु 2 भन्दा ठुलो हो भने यो कोड ब्लक एक्जिक्युट हुन्छ र value 1 is greater than value 2 हुन्छ। अब यहाँ आयो अर्को ब्लकमा हामीले यहाँ चाहिँ के गरेका छौँ, भ्यालु 1 चाहिँ भ्यालु 2 भन्दा सानो या इक्वल भयो भने यहाँ यो कोड ब्लक एक्जिक्युट हुन्छ। अब value 1 is equal than value 2, so हाम्रो भ्यालु 1 चाहिँ कि इक्वल हुनु पऱ्यो कि त्योभन्दा सानो भयो भने चाहिँ यो प्रिन्ट हुन्छ, नत्र प्रिन्ट हुँदैन। र त्यसै गरी value 1 is greater than equal to value 2, यसमा चाहिँ value 1 is or equal to value 2 भनेर हामीले यसरी देखाएको छौँ। र अब हाम्रो कोडलाई अब आउँ टर्मिनलतिर र टर्मिनलमा हामी java c sample application dot java गरेर कोडलाई कम्पाइल गर्छौँ र जाभा स्याम्पल एप्लिकेसन गरेर रन गर्छौँ। र हामीले यहाँ देख्न सक्छौँ यहाँ चाहिँ हाम्रो के छ भने value is not equal to value 2 भनेपछि value is not equal to value 2 भनेर हाम्रो यो कोड ब्लकमा छिरेको छ। र त्यसै गरी अब आयो value 1 is less than value 2, value 1 is less than value 2 भनेपछि त्यो पनि राइट भएको हुनाले यो एक्जिक्युट भएको छ। र त्यसपछि आयो value 1 is equal to or less than value 2, value 1 is equal to or less than value 2 आएको छ। यसरी हामीले 6वटा कोड ब्लकमध्ये तिनवटा मात्र आउटपुट देख्न सकेको छ। र यदि हामीले यो 1 को साटो यहाँ 2 गऱ्यौँ भने के आउँछ हेरौँ है त। ल ब्याक टु टर्मिनल जाउँ र टर्मिनलमा गएर कोडलाई फेरि कम्पाइल गरौँ, रन गरौँ र हामी यहाँ देख्छौँ value 1 is equal to value 2, value 1 is equal to value 2। त्यसपछि आयो value 1 is equal to or less than value 2, value 1 is equal to or less than value 2, value 1 is equal to or less than value 2 भनेपछि यहाँ छिरेको छ, किनभने हाम्रो यो भ्याल्यु इक्वल भएको हुनाले यो कोड ब्लकमा छिरेको छ। र त्यसै गरी आउँ value 1 is greater than equal to भनेको हुनाले चाहिँ यो दुइटै कन्डिसनमा चाहिँ हाम्रो भ्याल्यु इक्वल भएको हुनाले चाहिँ यो कन्डिसनमा छिरेको छ। So value 1 is greater or equal to भनेर हाम्रो कोड ब्लकहरू एक्जिक्युट भएको छ, तिनवटा कोड ब्लक एक्जिक्युट भएको छ। यदि यो भ्याल्यु 1लाई चाहिँ हामीले आएर 3 बनायौँ र फेरि टर्मिनलमा आएर कोडलाई कम्पाइल गरौँ र त्यसलाई रन गरौँ, अब हामी देख्न सक्छौँ value is not equal to value 2, value 1 is greater than value 2 र value 1 is greater than or equal to value 2 भनेर यसरी हामीले हाम्रो अपरेटरहरू एक्सनमा देख्न सक्छौँ। अब आउँ कन्डिसनल अपरेटरहरू हेर्न। कन्डिसनल अपरेटरमा चाहिँ एन्ड र अर हुन्छ।
र यहाँ हामीले चाहिँ एन्ड अपरेटर युज गरेको छौँ। जस्तो यो कन्डिसनमा चाहिँ के हुन्छ नि, हाम्रो यता एन्डभन्दा अगाडिको कन्डिसन र एन्डभन्दा पछाडिको कन्डिसन एक्ज्याक्टली म्याच भयो, दुइटैले ट्रु रिटर्न गर्यो भने मात्र यो कोड ब्लक एक्जिक्युट हुन्छ, नत्र भने हुँदैन। सो एन्डले चाहिँ के भन्छ भने दुइटै कन्डिसन ट्रु हुनु पर्यो। If this and this both are true भयो भने चाहिँ हाम्रो यो कोड ब्लक एक्जिक्युट हुन्छ। र कोडलाई सेभ गरौँ र आउँ टर्मिनलतिर, फेरि कोडलाई कम्पाइल गरौँ, रन गरौँ र हामी देख्न सक्छौँ हाम्रो यो कोड ब्लक एक्जिक्युट भइरहेको छैन, किनभने हाम्रो भ्यालु 3 र 2 छ। अब मैले भ्यालुलाई 1 गरेँ र 2 भ्यालुलाई नै चेन्ज गरेर 1 गरौँ र अब यसलाई फाइललाई सेभ गरेर टर्मिनलतिर आउँ र कोडलाई कम्पाइल गरेर रन गरौँ। अब देख्छौँ हामीले यहाँ value 1 and value 2 is equal and value 1 is equal to 1 भनेर हामीले हाम्रो स्टेटमेन्ट देख्न सक्छौँ। सो भनेपछि जब यो बोथ कन्डिसन ट्रु भयो त्यसपछि मात्र हाम्रो यो कोड ब्लक एक्जिक्युट भइरहेको छ। यदि मैले बोथ अफ भ्यालुलाई 2 2 बनाएँ भने मैले चाहिँ मेरो भ्यालु 1 र भ्यालु 2 को भ्यालु चाहिँ 2 2 बनाएँ, जुन चाहिँ इक्वल छन्, भनेपछि भ्यालु 1 र भ्यालु 2 इक्वल छ, तर भ्यालु 1 इक्वल्स टु 1 छैन। त्यसैले के हुन्छ अब हेरौँ है त। मैले कोडलाई सेभ गरिसकेको छु, कम्पाइल गर्छु, रन गर्छु। अब हाम्रो यो कोड ब्लक एक्जिक्युट भइरहेको छैन र हामीले यो रिजल्ट देख्न सकिरहेको छैनौँ। तर हामीले एन्डको साटो चाहिँ यस्तो डबल पाइप दियो भने चाहिँ अर हो कि यो कि यो, यो दुइटामा एउटा कन्डिसन ट्रु भयो भने हाम्रो यो कोड ब्लक एक्जिक्युट हुन्छ। दुइटै कन्डिसन ट्रु हुनुपर्छ भन्ने छैन, तर हाम्रो एटलिस्ट वान कन्डिसन ट्रु भयो भने चाहिँ हाम्रो यो कोड ब्लक एक्जिक्युट हुन्छ। मैले मेरो फाइललाई सेभ गरेको छु र अब टर्मिनलमा जान्छु र यसलाई कम्पाइल गरौँ, रन गरौँ र देख्न सक्छौँ value 1 and value 2 is equal and value 1 is equal to 1। यहाँ मैले एन्डको साटो अरमा चेन्ज गरिदिएको छु सो that यसले चाहिँ हाम्रो टर्मिनलमा राइट युजरलाई राइट इन्फर्मेसन डिस्प्ले गरोस् भनेर। सो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि भ्यालु 1 र भ्यालु 2 इक्वल भएको हुनाले यो कन्डिसन एक्जिक्युट भयो, तर भ्यालु 1 1सँग इक्वल छैन तैपनि हाम्रो यो एक्जिक्युट भएको छ। र यसरी हामीले अर अपरेटर युज गर्न सक्छौँ। लेट्स चाहिँ मैले चाहिँ यहाँ 1 बनाएँ, भ्यालु 1लाई चाहिँ 1 बनाएँ भने के हुन्छ हेरौँ है त। र फेरि यो कोडलाई कम्पाइल गरेँ, रन गरेँ र यहाँ देख्न सक्नुहुन्छ कि value 1 and value 2 is equal or value 1 is equal to 1 भनेर फेरि देख्न सक्छौँ। भने चाहिँ हाम्रो दुईटामा एउटा कन्डिसन मिल्यो भने अर कन्डिसन एक्जिक्युट हुन्छ। एन्ड कन्डिसनमा बोथ दुईटा कन्डिसन या त्यससँग चेन गरेको कन्डिसन सबै ट्रु हुनुपर्नेछ। र अर अपरेटर युज गर्दा चाहिँ हाम्रो चेन भएको केसमा एउटा केस ट्रु भयो भने त्यो एक्जिक्युट हुन्छ भने एन्डको केसमा चाहिँ हाम्रो एन्ड कन्डिसनमा युज गरेको सबै कन्डिसनहरू पास भयो भने मात्र हाम्रो यो कोड ब्लक एक्जिक्युट हुन्छ। ओके गाइज, आजको लागि यति नै। यदि तपाईँहरूलाई केही क्वेसन छ या केही कन्फ्युजन छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र आइसोप नेपालको एप डाउनलोड गरेर Java Nepalese user group join गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो या इन्फर्मेसन राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।